चीनबाट आयो अहिलेसम्मकै ठूलो सहयोग, एकाएक देशभर छायो निकै ठूलो खुसियाली। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी केदारनाथ आउने भएपछि उत्तराखण्डका जनता विरोधमा उत्रिए, मोदी आए ढुङ्गा प्रहार गर्ने चेतावनी। प्रधानमन्त्री देउबा भारत जानुभन्दा पहिले नै मोदी नेपाल आउँदै, नेपाल आउनुको खास कारण यस्तो। र एमाले महाधिवेशनमा देशबाहिरका दललाई बोलाउने कार्यक्रम तय, तर माधव नेपाललाई नबोलाउने एमालेको घोषणा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। चीनले नेपाललाई थप 16 लाख डोज भेरोसेल खोप हस्तान्तरण गरेको छ। स्वास्थ्य मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच चिनिया राजदूत हाउ याङसीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडालाई उक्त परिणामको खोप हस्तान्तरण गरेकी हुन्। खोप हस्तान्तरण कार्यक्रममा स्वास्थ्य मन्त्री खतिवडाले नेपाल चीन सम्बन्धमा नयाँ इट्टा थपिएको बताएका छन्। खतिवडाले चीन सरकार र राजदूत हाउ याङसीलाई धन्यवाद दिएका छन्। चीनबाट हालसम्म पटक पटक गरी 34 लाख डोज खोप अनुदानमा आएको छ भने कोभ्याक्स कस्ट सेयरिङ अन्तर्गत 49 लाख डोज खरिद गरिएको बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पर्सि उत्तराखण्डको केदारनाथ जाने कार्यक्रमको विरोध सुरु भएको छ। प्रधानमन्त्रीको यात्रालाई लिएर मन्दिरका पुरोहितहरूले विरोध गरिरहेका छन्। त्यसपछि बुधबार उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामी पुरोहितहरूलाई मनाउन केदारनाथ धाम पुगेका छन्। भारतीय मिडियाका अनुसार धामीले लामो समयसम्म बन्द कोठाभित्र पुरोहितहरूसँग कुरा गरेका छन्। 2 दिन पहिले उत्तराखण्डका पूर्व मुख्यमन्त्री त्रिवेन्द्र सिंह रावत र मन्त्री धनसिंह रावत सहित बीजेपीका प्रदेश अध्यक्षको केदारनाथमा ठूलो विरोध भएको थियो। पूर्व मुख्यमन्त्री रावतलाई पुरोहितहरूले दर्शन गर्न समेत दिएका थिएनन्। त्यसपछि पुरोहितहरूले प्रधानमन्त्री मोदीको भ्रमणको पनि विरोध गर्ने फैसला गरेका थिए। त्यति बेलादेखि नै उत्तराखण्ड सरकार आत्तिएको छ। पुरोहित र पण्डा समाजको विरोधका कारण आज मुख्यमन्त्री केदारनाथ गएर पुरोहित समाजसँग कुरा गरेका हुन्। खासमा 2020 को जनवरीमा त्रिवेन्द्र सिंह रावतको सरकारले चारधाम देवस्थानम बोर्ड गठन गरेको थियो। यससँगै चारधाम सहित 51 अन्य मन्दिरको नियन्त्रण राज्य सरकार कहाँ आएको थियो। उत्तराखण्डमा केदारनाथ, गंगोत्री, यमुनोत्री र बद्रीनाथ चारधाम रहेका छन्। त्यसै बेलादेखि नै पुरोहित र पण्डा समाजले यो फैसला फिर्ता लिन माग गरिरहेका छन्। धामीले मुख्यमन्त्री बन्नासाथ एक कमिटिको गठन गरेर रिपोर्टका आधारमा फैसला गर्ने प्रतिबद्धता जनाएका थिए। तर निर्धारित मिति 30 अक्टोबरसम्म पनि कुनै फैसला नभएपछि फेरि देवस्थानम बोर्डको मुद्दा चर्कियो। पुरोहितहरूले आन्दोलन सुरु गरे। पुरोहितहरूले यही आन्दोलनको क्रममा प्रधानमन्त्रीको भ्रमणको समेत विरोध गर्ने फैसला गरेपछि उत्तराखण्ड सरकार तर्सिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बेलायतबाट फर्किए लगत्तै मित्र राष्ट्र भारतको भ्रमण गर्ने बुझिएको छ। प्रधानमन्त्री देउबा अहिले विश्व जलवायु सम्मेलन कोप 26मा सहभागी हुनको लागि बेलायतमा रहेका छन्। बेलायत भ्रमणको क्रममा प्रधानमन्त्री देउबाले थुप्रै देशका सरकार प्रमुखसँग भेटवार्ता समेत गरेका थिए। उक्त भ्रमणको क्रममा प्रधानमन्त्री देउबाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग पनि भेटवार्ता गरेका थिए। भेटमा सहभागी भ्रमण दलका एक सदस्यले दिएको जानकारी अनुसार देउबा र मोदी बीच एक अर्काले भारत र नेपाल भ्रमण गर्ने बारे छलफल गरेका थिए। उनका अनुसार प्रधानमन्त्री देउबाले आफू बेलायत भ्रमण लगत्तै भारत आउन लागेको बताएका थिए। उता मोदीले भने, तपाई भारत आउनुभन्दा पहिले नै म नेपाल आउन सक्छु, म छिट्टै नेपाल भ्रमणमा आउने बारे सोच्दैछु। मोदीले नेपालको विकासमा भारतले सधैँ टेवा पुर्याउने पनि प्रतिबद्धता व्यक्त गरेका थिए। उनले आफूले नेपाल र नेपालीहरूको सुख र समृद्धि चाहेको पनि बताएका थिए। त्यस्तै भारतले नेपालको विकासमा गरेको प्रतिबद्धता र सुरु गरेका परियोजनाहरूलाई समयमै कार्यान्वयन गर्नेतर्फ पनि विश्वास दिलाएका थिए। नेपाल भारतबीच ऐतिहासिक सम्बन्ध रहेको भन्दै आगामी दिनमा यो सम्बन्धलाई थप उचाइमा पुर्याउने गरी काम गरिने पनि उनको भनाइरहेको थियो। त्यस्तै नेपाल र भारतबीच रहेका सबै खाले समस्याको समाधान पनि आपसी सहमति र संवाद मार्फत नै हल गरिने मोदीले विश्वास दिलाएका छन्। मोदी आफ्नो प्रधानमन्त्री कालमा 4 पटक नेपाल भ्रमणमा आइसकेका छन्। अब आउँदा 5 पटक नेपालको भ्रमण हुन्छ। नेकपा एमाले पार्टीको आगामी 10औं महाधिवेशनमा देश तथा विदेशबाट राजनीतिक दलका शीर्ष नेतालाई अतिथिका रूपमा बोलाउने भएको छ।
तर एमाले माधव नेपाललाई भने नबोलाउने बताएको छ। दशौं महाधिवेशनका बारेमा जानकारी दिन बुधबार एमालेको केन्द्रीय प्रचार विभागले आयोजना गरेको पत्रकार सम्मेलनमा विभाग प्रमुख योगेश भट्टराईले देशभित्र तथा बाहिरका राजनीतिक दलका शीर्ष नेतालाई महाधिवेशनको लागि निमन्त्रणा गरिने बताएका हुन्। सो क्रममा सञ्चारकर्मीले माधव नेपाललाई बोलाउने कि नबोलाउने भन्दै राखेको जिज्ञासामा उनले पत्राचार गर्ने ठेगाना नभएका दललाई नबोलाइने जवाफ दिएका हुन्। पत्राचार गर्ने ठेगाना नभएका अवैध सम्बन्धबाट बनेका राजनीतिक समूहका व्यक्तिलाई आमन्त्रणा गर्न सक्दैनौँ, सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाफमा भट्टराईले भने एमालेको दशौं महाधिवेशन आगामी 10 देखि 12 सम्म मङ्सिरमा चितवनमा आयोजना हुँदैछ। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 26मा चीनका राष्ट्रपति सी जिनपिङ र रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन अनुपस्थित भएपछि उनीहरूको चर्को आलोचना भएको छ। सम्मेलनमा विभिन्न देशले जलवायु परिवर्तनका असर न्यून पार्न विभिन्न प्रतिबद्धतामा हस्ताक्षर गरिरहेका बेला विश्वकै औद्योगिक राष्ट्रहरूमध्येको एक चीन र अर्को शक्तिशाली देश रसियाका राष्ट्रप्रमुख अनुपस्थित हुनुलाई अर्थपूर्ण मानिएको छ। स्कटल्यान्डको ग्लास्गोमा 14 नोभेम्बरसम्म चल्ने सम्मेलनमा दुवै देशले आफ्नो प्रतिनिधि भने पठाएका छन्। विश्वमा सबैभन्दा धेरै हरितगृह ग्यास उत्सर्जन गर्ने देशमा चीन र त्यसपछि अमेरिका पर्छ। त्यस्तै युरोपेली युनियन, भारत र रसिया क्रमशः तेस्रो, चौथो र पाँचौं स्थानमा रहेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले सम्मेलनमा सी र पुटिन अनुपस्थित भएको भन्दै उनीहरूको चर्को आलोचना गरेका छन्। वर्तमान समयमा जलवायु महत्त्वपूर्ण मुद्दा भएको र त्यसबाट दुवै देश भाग्न खोज्नु दुर्भाग्यपूर्ण भएको उनले बताएका छन्। राष्ट्रपति सी सम्मेलनमा सहभागी नभएर गम्भीर भूल गरेको समेत उनले आरोप लगाएका छन्। बाइडेनले रसियाको जंगल डढेलोले सखाप हुँदा पुटिन टुलुटुलु हेरेर बसेको र वन संरक्षणका मुद्दामा मौन बसेको आरोप लगाएका छन्। वन जंगल संरक्षण गर्ने सवालमा चीन र रसिया दुवै एकमत रहेका छन्। सन् 2030 सम्ममा वन फडानी समाप्त गर्ने प्रतिबद्धतामा रसिया र चीन दुवैले हस्ताक्षर गरेका छन्। गत वर्षको सेप्टेम्बरमा चिनिया राष्ट्रपति सीले सन् 2060 सम्ममा कार्बन न्युट्रल गर्ने घोषणा गरेका थिए। जति हरितगृह ग्यास उत्सर्जन हुन्छ त्यति नै मात्रामा त्यसलाई वातावरणबाट सोच्ने प्रक्रियालाई कार्बन न्युट्रल भनिन्छ। उद्योग कलकारखाना, यातायातका साधनमा प्रयोग हुने इन्धनबाट हाम्रो वायुमण्डलमा कार्बन उत्सर्जन हुने गर्छ। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा पुटिन अनुपस्थित हुने 2 महिना अघि नै रसियाली प्रशासन क्रेमलिनले जानकारी दिएको थियो। पुटिनको अनुपस्थितिलाई क्रेमलिनले कोभिड महामारीसँग जोडेको छ। अहिले पनि धेरै रसियाली कोभिडबाट संक्रमित छन्। त्यहाँ कोभिडबाट पछिल्लो एक महिनादेखि दैनिक औसतमा 1000 जनाको मृत्यु भएको छ। रसियाको आधाभन्दा बढी जनसङ्ख्याले खोप लगाएको छैन। तर एक महिना अघि भएको ऊर्जा सम्बन्धी एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा रसियालाई सन् 2060 सम्ममा कार्बन न्युट्रलको अवस्थामा पुर्याउने पुटिनले प्रतिबद्धता जनाएका थिए। यसअघि जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट अमेरिकाले हात निकालेपछि चीन र रसियाले वासिङटनको चर्को विरोध गरेका थिए। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका सन् 2015मा भएको ऐतिहासिक पेरिस सम्झौताबाट हात झिकेको घोषणा गरेका थिए। तर बाइडेन प्रशासनले अमेरिका सो सम्झौताप्रति प्रतिबद्ध रहेको जनाएको छ। ट्रम्पको निर्णयपछि सम्झौताको भविष्यका बारेमा विभिन्न आशंका उब्जिएका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।